ताप्लेजुङको पाथीभरा क्षेत्रमा केबल कार निर्माणको विरोधमा शनिबार पहिचान पक्षधर र प्रहरी बीच झडप हुँदा घाइते हुनेहरूको संख्या 26 पुगेको छ। कोशी प्रदेश प्रहरी प्रमुख राजन अधिकारीका अनुसार घाइते मध्ये 5 जना आन्दोलनकारी र 21 जना सुरक्षाकर्मी छन्। प्रहरीसँग झडपमा भएको घाइते मध्ये यमबहादुर लिम्बू, मंगल लावती, सगुन लावती र धर्म पागलुम्बालाई विराटनगरको नोबेल अस्पतालमा उपचारको लागि ल्याइएको छ। मंगल लावतीको अवस्था सामान्य रहँदा गोली लागेका अन्य 3 जनाको अवस्था गम्भीर छ। 3 जना घाइतेको जिल्ला अस्पताल ताप्लेजुङमा उपचार सम्भव नभएपछि थप उपचारको लागि नोबेल मेडिकल कलेज ल्याइएको हो। केबलकार निर्माणको विरोधमा रहेको नो केबलकार समूहले आज आन्दोलन गर्ने तयारी गरेको थियो। आन्दोलन रोक्न भन्दै शनिबार नै नेपाल र सशस्त्र प्रहरी खटाइएको थियो। शनिबार बेलुका करिब 6 बजे पाथिभरा क्षेत्रको बलुन्डाढामा प्रहरी पुगेपछि आन्दोलनकारीले ढुङ्गामुढा गरेका थिए। त्यसक्रममा दुई पटक झडप भएको थियो। पहिले आँसु ग्यास मात्रै प्रहार गरेको प्रहरीले दावी गरिरहँदा दोस्रो पटक भने गोली प्रहार गरेको खुलेको छ। उता संघर्ष गरिरहेको समूहले भने प्रहरीले पहिलो झडपमा नै गोली प्रहार गरेको दावी गरेको छ। मुक्कु मुलुङ संघर्ष समितिका संयोजक श्री लिखिमका अनुसार बलुडाँडामा पहिलो झडपकै क्रममा एक आन्दोलनकारीलाई गोली लागेको थियो। पाथिभरा देवी मन्दिर जानका लागि केबल कार निर्माण गर्ने निर्णय भएसँगै 4 वर्षदेखि सो क्षेत्रमा आन्दोलन हुँदै आएको छ। सो क्षेत्रमा केबल कार निर्माण गर्न नहुने भन्दै पटक पटक पहिचान पक्षधरहरूले ज्ञापन पत्र बुझाउँदै आएका छन्। उनीहरूले केबल कार निर्माण गर्दा पाथिभरा क्षेत्रको पहिचान मासिने भन्दै नो केबल कार आन्दोलन चलाइरहेका छन् भन्ने केबल कार निर्माण नरोकिए थप आन्दोलन गर्ने चेतावनी समेत दिएका छन्। आयोजनाको लागत 2 अर्ब 55 करोड रुपियाँ रहेको छ। पाथिभरा दर्शन केबल कार प्रालीले पाथिभरामा जाने केबल कार निर्माण गर्ने अनुमति पाएको छ। सो कम्पनीलाई सरकारले केबल कार निर्माण गर्नका लागि 4.97 हेक्टर जमिन दिने निर्णय गरेको छ। पाथिभराको तल्लो फेदी काफ्लेपाटीबाट मन्दिरसम्म 2.74 किलोमिटरको दूरीमा केबल कार निर्माण गर्ने योजना रहेको छ।